हन्डी बोटी चट्टी डन्डी।
वाह वाह। अब पुग्यो। अब फुल प्रसादको पालो आयो। अच्छा।
मत बिकाऊ भन्दिनँ।
कालो। ए मेरो कान्छो कुचिरा।
मलाई चाहिँ नदिने, मैले त्यतिको बस्ने।
नदिन सुख पाइन्छ? नजिक भएपछि ल्यायो कि भनेर होला नि त।
यो के रे?
ए ऊ उसको के अरे पारिजातको फुल, सुकिया फुल पारिजातको भने।
एम ब्रह्मा बडेन्द्र मत स्तुन्वन्ति साङ्गोतिं गानिन्त्यं सामका ध्यान अवस्थित गतन मनसा पसिन्ति वैकुण्ठ यसन्तन विद्यु सुरसुर गडाय देवाय त्यसन सिन्मत चन्दन चतिर पुष्करम मल्लिका माला अलङ्कित कुण्डरा परिबेलन सन मुक्तबली सविताका सर्वज्ञ निदान पुस्तक धरा उदयमा करा बाग्दै बनाम बुझे वस्तुमै तैलक माता चिर मुख करति बाचा ल पङ्गुल गम्य गिरिमा यत्मा पद्म मनो बनामन्द नातम नवगत भगवते तस्मै व्यास मिथेस जसे यस प्रसाद दक्षामि ना कथमेव ना नमस्कृत नरचम नतम देवी सरस्वती व्यास तत्व जय मुद्रेत। नगर नि त्यसरी खेल्नु हुँदैन। अथ 20औं अध्याय कुमारजी आगे गर्नुहुन्छ। ए अगस्त्य मुनि।
अलिकति बस्नु पऱ्यो होला छोरा, म पनि भोलिदेखि बस्छु। ए बाबा, मेरो कान्छो कुचुरोलाई के गर्नु?
त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिता हरिहरूको पूजा गरी स्वर्ण आदि अनेक द्रव्य दान गरी घर आए।
ए बाबा, यहाँ।
अनि गोमालाई रोइरहेको देखेर हे गोमा किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाले पूजा गर्न राखेको तैँले केलाइराखेको भिक्षा दे भने। अनि मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनेर भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा माता पिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्, फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिएर भनी सारा वृत्तान्त सुनाइन्। अनि छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक रूप श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भन्दैमा रुनु पर्दैन, नरो भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी कन्याको स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेन र शिवभट्टले आफैले पनि सकेसम्म खोजी गरे, तर पनि खोजेको जस्तो वर पाउन सकेन। अनि गङ्गामा स्नान गर्न गएका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजेको जस्तो पाएन र हार मानी फर्कन लाग्दा कान नसुन्ने कुप्रो डेरो, आँखु भई कैलो र जोखी जोरिएको केस सेतै फुलेको दाह्रा निस्केको कालो मुखबाट र्याल चुहुने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनीलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरा घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्त्र बिन्ती छ। ब्राह्मण भएर यो मेरो यो उमेर भयो र अहिले अझसम्म पनि विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरमा तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या तिमीलाई मलाई देऊ, तिमीले नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुनि शिवभट्ट मनमनै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्, उनीहरूको श्राप लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले त सकेन, रावणले पनि सकेन थियो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भएर पनि शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्यायो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कोही पनि पाउन सकेन। घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके तिमी को हो, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोज्दै हिँडेको भनी कहीँ पाउन सकिनँ र घर जान लागेको भने। फेरि तिमी को हो भनेर सोधेर यिनीहरूले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान दिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही पनि भएन। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान देऊ। अनि मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी जस्ता यस्ता कुरूपलाई कामदेवकी पत्नी रत्नी जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनीहरूले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? आफ्ना स्वामीको त्यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, दारा निस्केको, आँखी भौँ जोरीको, केस पाक्यो, र्याल चुहाउने र कालो यस्तालाई मध्याह्नकालका सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीरमा राजहंस जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री त्यसलाई कसरी दिउँ?
मैले सुनिनँ, बुढो मान्छे भयो कि
कसैले कन्यादान दिएन भने जति हत्या गर्ने मर्नेछन्, त्यो के त्यो हत्या हामीले लाग्दछ र?
ठुलो
कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु।
मैले त कानको सुनेपछि कि तिमी पनि हो
त्यसैका घुर्कीमा डराउनु पर्दैन। त्यसलाई म त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही अयोग्य ब्राह्मण छैनन् कि तपाईँ खोज्न नसकेर म गएर खोजेर ल्याउँला।
होइन? यत्रो यत्रो भएपछि त यत्रो
आफ्नी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे
यत्रो सुन्दैन।
आफै सुन्नु।
माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा धेरै बढ्ता उमेर भएका स्त्री छन् भने कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका स्त्री छन्, कसैका पुरुष छैनन्।
मैले सुनेँ,
कोही निर्धन छन्, कोही धनी छन्। कुमालीको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन।
यता सुनिनँ, यता सुनिनँ, यो कानको सुनिनँ,
यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए।
हो, सुन्यो नि त,
अनि शिवभट्ट डराई भन्दछन्, हे शिव, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि डाकी बसाले।
सुनि।
तर सतीले भने मानेकी थिएन। तब शिवभट्ट सम्झाउन लागे, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहायता भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, धिपी नगर, गोमा यिनीहरूलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्, हरे यो के आश्चर्य, बालक र बुढाको बिहा दिनु पर्ने नि विधाताले मेरो छोरीको भाग्यमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा त सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन् र सम्पूर्ण लोकले मान्नेछन् भनेकी थिए, तर त्यो मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागेन। शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्छ। अब शिव शर्मालाई खानपिन दिई सुत्ने स्थान उखडाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले भने उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरा विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् त तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखाबाट आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन् र यति आफ्नै माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप लङ्घन गर्न को सक्ला? मैले अहङ्कारले भिक्षुक रूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकहरूलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र भए अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवनको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति लङ्घन गर्न कोही यस पनि सक्दैन। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नुपर्छ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बढ्ता पानी भएको नदी वा तलाउमा गएर पानी जल घडाभित्र मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखिएको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, तँ धन्य रहेछ। त्यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भए। दुवै आमा छोरी रातभरि त्यस्तै मन्थन गरेर प्रातःकाल भएर शिवभट्टले शिव शर्माको कपाल खौरन लगाई, नाउ ढाकी, हातखुट्टाका नङ काटेर लगाई मन परेको खाना लाउन दिई पालिरहे। शिव शर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक्य रत्न र वस्त्रालङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। ल पढ।
यहाँ करिन एक दान कन्यादान
कन्यादान
स क प छ सक
सकिएपछि
सकिए अदिन ए
पछि
अन्य
अए बका बा खुट्टा काटेको ब ह
ब्राह्मणहरूलाई
ब्राह्मणहरू
ल
श्रद्धासाथ
छे
स्र
बोकर बो भोगर भोजन भोजन भजन
जन भोजन खानेकुरा
द छ
दक्षिणा
ड क ड दक्षिणा ग गिए दिए र स अनि ब दुई लखा
दक्षिणा दिए। सबैजना स दुई लखा ब दुई लखा
ब दुई लखा जनगण सबजना अग्रा फा आदि फो नगन आफाना
आफ्ना
घर घर
गए।
गए।
गोमाले
गोमाले
पढ न
अफाल्ने
आफ्ना
आफ्ना आदि राम स्वामी सरसी ओ स मल्ल ल कलाई स
शिव शर्मालाई
शिव शर्मालाई प खुट्टा काटेको प दिगै घाट प दिगै घाट पि ट ट ट घाटी फ ओ
प्रीति प्रीति प्रीतिपूर्वक
स
सेवा
सेवा टहल टहल घर रे र घरेर र आदि ख ड दिगै घाटी र खाई र खादी ए ब इना भएन।
भ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमती कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाए गोमा विवाह वर्णनाम 20औं अध्याय।
मैले धेरै पढेको छु।
यति धेरै यति होइन, यति आज यति थियो, आज यति।
अर्को वर्ष त यति हुन्छ।
मैले चाहिँ दिनै बाँकी छैन, म चाहिँ लास्टमा।
लास्टमा बिस्तारै बिस्तारै सिक्दै त हो, सिक्ने मान्छेले
लास्टमा बाबाले लिएको होइन।
स्कन्दे चाहिँ भनेको नि।
ओपनयत मंगल सकल जगन्मलाय सिन्मान दिन कर किरण नवदिल भीषण कृष्ण काली Paraswati पर्जन पृथ्वी सस्यानि देश शोभ रहित सन्तु निवार पुत्र पुत्र सन्तु निदान
Third, second, third,
त्यो होइन।
साधना सन्तु जीवन्त सदा सतम तत्रैव न च तत्र गोदावरी सिन्धु सर्ज तीर्थानि सर्वाणि वसन्ति तत्र एतजुत धर कथा प्रसंग याकुन्दे तुषार हार धवलाय शुभवस्थापित ए बुढा वर्धन मन्दित कराय श्वेत पद्मासना या
fourth, sixth, fifth, म अनुहार
ल सके।
ब्रह्मच्युत शङ्कर पदिविधे सदा वन्दित साम पतु सरस्वती भगवती निशेष जायपा कायन वाचा मनसेन्द्र बुद्धात्म प्रकृति स्वभाव कर्म यत सकल परस्मै नारायण परस नारायण समर्पितयेत्।
पिताए
नारायण समर्पितयेत्।
नारायण समर्पित।